नमस्ते टु अल। म्याथ सिक्न चाहिँ एकदम दृढ सङ्कल्पसहित आउनुभएका सबैलाई आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हामीले लाई समीकरणहरू दिएको केसमा त्यो समीकरणहरूलाई हामीले 5 सेकेन्डभित्र चाहिँ कसरी चाहिँ सल्भ गर्ने र तिनीहरूको भ्यालु फाइन्ड आउट गर्ने निकाल्ने भनेर मैले आज तपाईहरुलाई एउटा यहाँ ट्रिक सिकाउन गइरहेको छु। यो ट्रिक विशेष गरेर डाइरेक्ट हामीले चाहिँ आन्सर चाहिएको केसमा मात्र हामीले यो प्रयोग गर्ने हो, अन्यथा हाम्रो यो दिएका समीकरणहरू सल्भ गर्ने मेथडहरू चाहिँ डिफ्रेन्ट छ। इलिमिनेसन मेथड अनि सब्स्टिट्युसन मेथड छँदैछ, ती मेथडहरू प्रयोग गर्ने हो। तर हामीलाई जस्ट आन्सर मात्र चाहिएको छ, त्यो डाइरेक्टली अप्लाई गर्नुपर्ने केसको लागि मैले तपाईँको लागि 5 सेकेन्डभित्र हामीले कसरी चाहिँ यो क्वेसनलाई चाहिँ सल्भ गरेर एक्स र वाईको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्छौँ भनेर सिकाउन खोजेको छ। यो इक्वेसनहरू एक्स र वाईमा भएको हुनाले एक्स र वाईको भ्यालु निकाल्ने, अब अरू भेरिएबलहरूमा चाहिँ यदि इक्वेसन दिएको छ भने त्यसैको चाहिँ हामीले भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्छ। यो केवल डाइरेक्टै एकदम हामीलाई चाहिँ जस्ट भ्यालुहरू मात्र चाहियो, प्रोसेसहरू चाहिएन भनेर कुनै ठाउँमा हामीले अप्लाई गर्नु छ भने एक्स र वाईको भ्यालु डाइरेक्टली राख्नु छ भने त्यो बेला हामीले जस्ट 5 सेकेन्डमा यो क्वेसनहरूलाई कसरी गर्ने, कसरी यसको भ्यालु फाइन्ड आउट गर्ने भनेर सिकाउँदैछु। अरू अरू तरिकाहरू छँदैछ फेरि है, डिटेलमा सोधेको भए त हामी त्यही मेथडहरू गर्छौँ। जस्ट हामीलाई आन्सरै आन्सर मात्र चाहिएको कुनै केसमा भने त्यो बेला हामीले यो ट्रिक चाहिँ प्रयोग गर्छौँ। अब यो कसरी गर्ने भने आज म सिकाउँछु तपाईँहरूलाई। अब पहिले यो दिएको चाहिँ इक्वेसनहरू लेख्ने, x plus 2y equal to 7 भनेर दिएको छ एउटा इक्वेसन, यो भइहाल्यो। अनि अर्को चाहिँ 2x minus y equal to 4 भनेर यसलाई चाहिँ इक्वेसन 2 भनेर, यसलाई समीकरण 1 समीकरण 2 भनेर है। अब यसबाट हामीले x को भ्यालु निकाल्नु छ भने x को भ्यालु डाइरेक्ट निकाल्न खोजेको है, डाइरेक्ट कसरी निकाल्नु छ भनेर मैले सिकाउनु खोजेको। यसका लागि के गर्ने रुल भने यो जो कोएफिसिएन्टहरू छ पहिले कोएफिसिएन्टहरू हेर्ने। यसको कोएफिसिएन्ट चाहिँ 1 छ, के दिएको छैन भने 1 हुन्छ, यो मैले 1 लेखेँ। अनि यहाँनिर पनि 1 हुन्छ, यो के पनि दिएको छैन भने त्यो बेला कोएफिसिएन्ट 1 हुन्छ। अब पहिले हामीले के गर्ने भने x को भ्यालु निकाल्दाखेरि योले यसलाई मल्टिप्लाई गर्ने कोएफिसिएन्टले, त 2 इन्टु 4 गर्ने, अनि त्यसपछि यतातिर जाने, यो यसो जाने, यो त माइनस 1 माइनस अनि माइनस 1 इन्टु 7 गर्ने अपन, त्यसपछि यसको कोएफिसिएन्टहरू यताको ल्याउने तल डिनोमिनेटरमा है, 2 इन्टु 2 गर्ने, अनि माइनस अब यसको कोएफिसिएन्टहरू त 1 इन्टु यहाँनिर कति छ माइनस 1 छ। यो कोएफिसिएन्ट लिने, बिचमा चाहिँ माइनसको चिन्ह राख्ने है। हामीले कोएफिसिएन्टहरू लिएका छौँ। अब पहिलो यस्तो लियौँ, अनि त्यसपछि यसो गयौँ, त्यसपछि यसो जाने अनि यसो जाने। अब यसलाई चाहिँ हेरौँ सिम्प्लिफाई गरेर, र 2 इन्टु 4 भनेको 8 भइहाल्यो। अब यहाँ हेरौँ माइनस माइनस के हुन्छ प्लस हुन्छ यो, अनि 7ले 1लाई मल्टिप्लाई गर्दा कति भयो 7 भयो, अपन 2 2 4 भइहाल्यो, अनि 1 1 कति भयो प्लस 1 भयो। यो माइनस 1 इन्टु माइनस 1 कति भयो, यो भनेको हाम्रो 15 अपन 5 भयो, यो भनेको 3 आइहाल्यो। डाइरेक्ट सर्टकटमा हामी एक्सको भ्यालु निकालिसक्यौँ। अब यो एक्सको भ्यालुलाई इक्वेसन 1 र 2 मध्ये जता राखे पनि हुन्छ है। ल मैले अब डाइरेक्टली लेखिदिएँ x equal to 3 in equation 1 भनेर भनिदिने, मैले चाहिँ सर्टकटमा लेखेँ। ल यता भ्यालु राखिदिउँ त, 3 प्लस 2y equal to 7 भइहाल्यो। अब यो 3लाई उता पठाउने त 2y equal to 7 minus 3 होला, और 2y equal to यो 4 भइहाल्यो, और y equal to 4 upon 2 हो, यो भनेको यो 2 भइहाल्यो। 4लाई 2 there four x equal to कति आयो 3 एन्ड y equal to कति आयो 2 आयो। यो सर्टकट हामीले कहिलेकाहीँ डाइरेक्ट एक्स र वाईको भ्यालु मात्र चाहिएको छ, हामीले कुन प्रोसेसबाट आएको एक्स र वाईको भ्यालु भन्ने छैन, हामीले यो मात्र चाहियो, एक्स र वाईको मात्र भ्यालु चाहिएको छ भने हामीले यो सर्टकट चाहिँ प्रयोग गर्न सक्छौँ है। अब त्यस्तै म यो पनि गरेर देखाउँछु तपाईँहरूलाई। फेरि मैले त्यही सर्टकट मेथडबाट लिएर आएछु। अन्त 2x minus y equal to 3 भयो, यसलाई इक्वेसन 1 भन्ने, अनि 3x plus 2y equal to 1 भन्ने, यसलाई चाहिँ इक्वेसन 2 भन्ने। अब एक्सको भ्यालु निकाल्नको लागि के गर्ने भनेको थिएँ मैले, अब यसको कोएफिसिएन्ट लेख्ने, कति पनि छैन भने 1 हुन्छ। अब यो यसको कोएफिसिएन्टले यसलाई मल्टिप्लाई गर्ने, त कति भयो माइनस 1 इन्टु 1 भइहाल्यो। अनि फेरि यसले यसलाई मल्टिप्लाई गर्ने, त माइनस 2 इन्टु 3 गर्ने अपन, अब यसको लागि गर्ने, अब यसले यसलाई मल्टिप्लाई गर्ने, माइनस वान इन्टु थ्री भइहाल्यो। अनि फेरि यो यतापट्टि जाँदाखेरि माइनस गर्ने, फेरि माइनस टू इन्टु टू भइहाल्यो। त कति भयो? माइनस वान अनि minus six upon minus three अनि माइनस फोर भइहाल्यो। यो भनेको हेर्नुहोस् त कति भयो? Minus seven upon minus seven भयो। यो भनेको वान भयो। सेम छ भने डिभाइड गर्दा वान हुन्छ। अब यो वान आएको भ्यालुलाई इक्वेसन वानमा राखिदिनुहोस् त। Put x equal to one in equation one, equation one त के होला? टू इन्टु वान अनि minus y equal to three भइहाल्यो, or two minus y equal to three भइहाल्यो। टूले वानलाई मल्टिप्लाई गरी टू हुन्छ। अब यसो सम्झिने, यो वाइ उता गएको सम्झिने, थ्री यता ल्याएको सम्झिने है। त वाइ उता गएर प्लस होला, प्लस why भइहाल्यो। अनि यो थ्री यता आएर माइनस होला त टू माइनस थ्री होला। र यो भनेको कति भयो त? माइनस वान भयो। Therefore x equal to one and y equal to यो माइनस वान। ल बेस्ट मेथड है। हामीलाई डाइरेक्ट एक्स र वाइको भ्यालु चाहियो, कुन प्रोसेसबाट हो भन्ने होइन। हामीलाई एक्स र वाइको भ्यालु मात्र चाहिएको छ भने हामीले अर्को ठाउँमा लगेर प्रयोग गर्नु छ भने डाइरेक्ट हामी यो मेथडबाट कतै गरेर डाइरेक्ट भ्यालु लेख्नुपर्ने केस छ भने त्यो बेला हामीले सर्टकट मेथडबाट गर्न सक्छौँ। ल यति भन्दै अहिलेलाई यो भिडियो यति नै राखेँ।